हाम्रो गाउँले बजारले चाहिँ गाउँको मान्छेले गाउँमा बेच्ने ठाउँ पाउनु भनेको चाहिँ एउटा प्लेटफर्म पाउनु हो ठुलो। किनभने लाल बजारमा गएर हामीले अब कम्पिटिसन गर्न सक्दैनौँ भने यहाँनिर हामीले आफूले उमारेको, आफूले बनाएको चिज यहीँ बेच्नु पाइरहेको छ। यसको लागि चाहिँ हाम्रो एमएलए म्याडमलाई thank you, साथसाथै सिएम साहबलाई thank you भन्न चाहन्छौँ हामी।
त्यसैगरी दोस्रो लाभार्थीको समूह हुनुहुन्छ
हाम्रो गाउँले बजारमा चाहिँ उहाँले दहीलाई मही पार्दै यसरी बेच्दै हुनुहुन्छ।
विधायक कला म्याडमलाई धन्यवाद दिन चाहन्छु र अनि हामी सम्माननीय मुख्यमन्त्री गोले सरलाई धन्यवाद दिन चाहन्छु।
सुरजले ठिक पार्यो।
यस योजना अन्तर्गत जम्मा 10 जना।
खुसी लागिरहेको छ। हाम्रो यहाँ कला म्याडमसँग त पुरै अब खुसी लागिरहेको छ। हामीले धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। हामी पहिला लाल बजार जाँदाखेरि 5-5 केजी सब्जी घरमै पुर्याउनु पऱ्यो, नबिकेर जग्गा पाइँदैन थियो, पर कुनामा फ्याँकिदिन्थ्यो। अहिले हामीले ओपनमा बेच्नु पायो, यसमा हामीले यसको लागि स्याहार्ने छ सर।
हाम्रो बुर्तुक कन्स्टिट्युन्सीको एमएलए हाम्रो नाना कला नाना राईलाई हामी एकदम धन्यवाद दिन्छौँ, किनभने हामीले यो अपर्च्युनिटी पायौँ, बस्तीको कुराहरूलाई लिएर आएर यहाँनिर अब गान्तोक बजारमा यसरी बेच्नु पाउँदाखेरि होइन, भिन्दै खालको एउटा नयाँ ऊर्जा आज है हामीले पायौँ है।
कोपी, पालक, सिमरायो, डुकु, घिउ सिमी, अदुवाहरू सबै।
सब बिक्यो।
आफ्नै बी फार्म छ कि, अनि यो हामी बेङ ए भिरकुना बेङ खामदुङ प्रडक्ट चाहिँ अब बेङ भिरकुना है।
कहाँबाट कलेक्ट गर्नुहुन्छ यो?
हजुर?
महहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो चाहिँ अब हाम्रै, मेरै आफ्नै फार्म छ।
ए हो?
हजुर, फार्म छ, ठुलो फार्म छ।
24 महिना।
फार्ममा चाहिँ हामी यो एपिक्योरसँग काम मिलेर चाहिँ हामी काम गर्दैछौँ।
ए, अरू बेला चाहिँ कहाँ अभाइलेबल?
हजुर, हजुर।
अरू बेला चाहिँ कहाँ पाउँछ?
यो चाहिँ तपाईँले हामीले अब अनलाइनहरू गर्नु सक्नुहुन्छ, तपाईँले फोन कन्ट्याक्टहरू गऱ्यो भने तपाईँलाई प्रोभाइड गर्न सक्छ।
तपाईँको नाम चाहिँ?
मेरो जङ्गबहादुर राई।
जङ्गबहादुर राई। हजुर। बेङबाट?
बेङबाट।
भिरकुना बेङ?
बेङ, भिरकुना बेङ, हजुर।
ए, के के लिएर आउनु भएको छ आज?
यसमा हामीले सुन्तला लिएर आएको छौँ अहिले।
ए, सुन्तला र यो मह। ए, कतिको बिक्दैछ अहिले?
होइन, यहाँनिर विशेष गरी हामी यहाँको जति पनि हाम्रो बुर्तुक कन्स्टिट्युन्सीको एमएलए हाम्रो नाना कला नाना राईलाई हामी एकदम धन्यवाद दिन्छौँ, किनभने हामीले यो अपर्च्युनिटी पायौँ, बस्तीको कुराहरूलाई लिएर आएर यहाँनिर अब गान्तोक बजारमा यसरी बेच्नु पाउँदाखेरि होइन, भिन्दै खालको एउटा नयाँ ऊर्जा आज है हामीले पायौँ है। धेरै सुन्तलाहरू पनि बिक्रिरहेको छ है, सबैजना अब खुसीको माहौल छ आफ्नो कुराहरूलाई यसरी बेच्नु पाउँदाखेरि। र सम्माननीय मुख्यमन्त्रीलाई पनि हामी धेरै धेरै आभारी प्रकट गर्न चाहन्छौँ र हामीले यस्ता आफ्नो आफ्नो प्रडक्टलाई यसरी बेच्नु पाउँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, thank you.
एउटै मात्रै थियो।
तपाईँ कहाँबाट आउनुभएको?
म सब लोहोर्दुमिनबाट आएको।
ए, के के लिएर आउनु भएको छ?
मैले यही अर्ग्यानिक सब्जीहरू ल्याएको छु।
तपाईँको नाम?
मेरो नन्दलाल सुनार।
ए, पहिलादेखि यस्तो गर्नुहुन्छ?
हजुर, पहिलादेखि।
आज यो हाम्रो गाउँले बजारमा प्रथमचोटि आउँदा कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागिरहेको छ। हाम्रो यहाँ कला म्याडमसँग त पुरै अब खुसी लागिरहेको छ। हामीले धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। हामी पहिला लाल बजार जाँदाखेरि 5-5 केजी सब्जी घरमै पुर्याउनु पऱ्यो, नबिकेर जग्गा पाइँदैन थियो, पर कुनामा फ्याँकिदिन्थ्यो। अहिले हामीले ओपनमा बेच्नु पायो, यसमा हामीले यसको लागि स्याहार्ने छ सर।
सधैँ आउनुहुन्छ अब?
अब सधैँ आउँछ, जग्गा पायो भने सधैँ आउँछ।
आफै उत्पादन गर्नुहुन्छ?
हजुर, हजुर, आफै। हजुर। यो पाक्छ, पाक्न आँटेको।
पाकेन भने?
पाक्छ, पाक्छ, अघि पाँच छवटा थियो, सबै लगिसक्यो। यो पाक्न आँटेको।
100मा 12वटा सुन्तला।
होइन, होइन, यहाँ मलाई
मेरो शुभ नाम चाहिँ सोनम छिरिङ लेप्चा।
ए, के लिएर आउनु भएको थियो?
आज हामी तपाईँको स्याहारीबाट चाहिँ कोपी, पालक, डुकुहरू लिएर आएको थियौँ।
बिक्री कस्तो हुँदैछ?
बिक्री चाहिँ आज दामी भयो। यसमा चाहिँ सर्वप्रथम चाहिँ म हाम्रो क्षेत्र विधायक कला म्याडमलाई धन्यवाद दिन चाहन्छु र अनि हामी सम्माननीय मुख्यमन्त्री गोले सरलाई धन्यवाद दिन चाहन्छु र बस्तीको लागि यसरी याद गरिदिनु भएकोमा हाम्रो गाउँले तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
माथि लाल बजारमा चाहिँ पाउँदैन जग्गा?
जग्गा लाल बजारमा पाउँछ र बस्तीवालाले चाहिँ बेच्नु अलिक साह्रो।
ए, साह्रो पर्छ।
साह्रो पर्छ। र अहिले यहाँ हामीलाई बस्तीवालालाई प्राथमिकता दिएकोमा चाहिँ हामी साह्रै आभारी व्यक्त गर्न चाहन्छु। धन्यवाद।
के के लिएर आउनु भएको थियो तपाईँले?
आज चाहिँ तपाईँको कोपी, पालक, सिमरायो, डुकु, घिउ सिमी, अदुवाहरू सबै।
सब बिक्यो? एसएचजी पो हो कि होइन नि है? एसएचजी।
आत्माको क्यालेन्डर हो, शरणहरू छ, त्यसले गर्दा गोटा पर्दैन।
चारटा।
दोस्रोमा छ पेमा वाङचुक लेप्चा, पिता बाबा
पाउने एउटा मात्रै रहेको छ, अरू किन्न सक्यो। त्यो त आयो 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 आयो।
आजको अन्तिम लाभार्थी हुनुहुन्छ
तपाईँको रेराङका ओएफपिसिएसले निकालेको सामान आयो, मार्केटमा आयो।
अरू बेला चाहिँ कहाँ बेच्नुहुन्छ?
हामी चाहिँ खासै गरी चाहिँ होम डेलिभरी पनि गरिदिँदैछ। कसैले चाहियो भने चाहिँ कन्ट्याक्ट नम्बर दिएर चाहिँ हामी होम डेलिभरी गर्दैछौँ।
यो हाम्रो गाउँले बजारले?
हाम्रो गाउँले बजारमा चाहिँ हामी कन्टिन्यू हुन्छ यहाँ।
ए, अवसर राम्रो दियो।
हजुर।
के भन्न चाहनुहुन्छ?
हाम्रो गाउँले बजारले चाहिँ गाउँको मान्छेले गाउँमा बेच्ने ठाउँ पाउनु भनेको चाहिँ एउटा प्लेटफर्म पाउनु हो ठुलो। किनभने लाल बजारमा गएर हामीले अब कम्पिटिसन गर्न सक्दैनौँ भने यहाँनिर हामीले आफूले उमारेको, आफूले बनाएको चिज यहीँ बेच्नु पाइरहेको छ। यसको लागि चाहिँ हाम्रो एमएलए म्याडमलाई thank you, साथसाथै सिएम साहबलाई thank you भन्न चाहन्छौँ हामी।
राम्रो पहल छ यो। दोकानहरूको म्यानेजमेन्ट जेएफएमसी र पब्लिक पार्टिसिपेसन मार्फत हुनेवाला छ। सतत र इको फ्रेन्डली आजीविका आर्जनको लागि यो ठुलो पहल माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको।
सुरजले ठिक पार्यो।
यस योजना अन्तर्गत जम्मा 10 जना लाभार्थीहरूले टोकन स्वरूप पाइए गरी चाबीहरू केवल चाबी मात्र नभएर सतत एवं इको फ्रेन्डली विकासको चाहिएको यो केवल हुनेवाला छ।
यसमा शरणहरू छ। गाउँलेलाई अब हामी शरणहरू बाँड्दैन होइन, शरण कहिले छ, कुन महिनामा के रोप्नुपर्ने भनेर यो क्यालेन्डर छ हाम्रो। यो चाहिँ हाम्रो समिति, आत्मा समितिले रिलिज गरेको हो।
यसकारणले लाभार्थीहरूको नाम यहाँबाट उहाँहरूले आएर सम्पर्क यो मुख्यमन्त्रीको बाहुलीबाट तीन दोकानहरूको चाबी ग्रहण गर्नुहोला।
यसमा चाहिँ यो क्रप क्यालेन्डर हो, कुन महिनामा के रोप्नु भनेर यहाँ शरण कहिले छ, हामीले शरणमा हामीले खेती रोप्दैनौँ, काट्दैनौँ, सुकाउँदैनौँ होइन, त्यो सबै यहाँनिर दिएको छ कृषकहरूलाई सजिलो हुन्छ।
श्री पासाङ तामाङ, दावा तामाङ, धनबहादुर छेत्री।
यो चाहिँ कसले निकाल्ने भन्नुभयो?
समिति आत्मा।
यी तीन व्यक्तिहरूको समूहलाई श्री पासाङ तामाङ।
है।
त्यसै गरी दोस्रो लाभार्थीको समूह हुनुहुन्छ टेम्पा तामाङ, राजेश तामाङ अनि अनिल छेत्रीको समूह।
ल, हाम्रो गाउँले बजारमा चाहिँ उहाँले दहीलाई मही पार्दै यसरी बेच्दै हुनुहुन्छ। कसरी हो यो?
30 रुपियाँ ग्लास।
30 रुपियाँ ग्लास,
यसै गरिकन
एकदम शुद्ध अर्ग्यानिक। उहाँहरूले एकदम ट्रेडिसनल ड्रेसमा हो।
तेस्रो समूह हुनुहुन्छ वीरबहादुर गुरुङ अनि रजनी तामाङ।
यो चाहिँ एकदम अर्ग्यानिक हो, घरको।
घरको हो नि। हजुर, कहिलेदेखि जमाउनु भएको थियो दही?
यो हामीले हिजोदेखि जमाएको।
ए, हुन्छ है, आज पार्नु। ए।
हजुर।
यसै गरी चौथो लाभार्थी समूह हुनुहुन्छ उमेश मुखिया अनि दिनेश।
ए के हो?
आम्मा, घिउ, लु घिउ चाहिँ म लान्छु, राखिदिनुहुन्छ 1 केजी?
लानुहोस् न अनि।
कसरी केजी हो घिउ?
यसै गरी अर्को समूह हुनुहुन्छ निमा तामाङ।
लाल बजारभन्दा सस्तो होला नि।
हामी चाहिँ राङ्का मराङथाङबाट आएको हो। हामीले सब्जीहरू उयोहरू भनौँ न।
यस सहुलियतका अन्तिम लाभार्थी हुनुहुन्छ फुलमाया बस्नेत अनि उहाँको समूह।
एसएसजी हो? के लिएर आउनु भएको छ?
फर्सी सिस्नु, अदुवाहरू।
सिस्नो, साग, मुला, गाजर,
तपाईँहरूले उब्जनी गर्नुभएको हो?
हजुर हजुर।
ए, त आज यत्रो ठुलो बजारमा तपाईँहरूले राख्नु भएको छ है, के भन्न चाहनुहुन्छ?
मुला, फुल।
अब हामी चाहिँ धन्यवाद दिन चाहन्छ हामीलाई यस्तो मौका दिनुभएकोमा।
एवं रीतिया वन विभागको तत्वावधानमा
धन्यवाद एकदम, हामी सरकारलाई, सरकारप्रति एकदम कृतज्ञता छ।
लाल बजारभन्दा सस्तो होला नि।
लाल बजारभन्दा हामी अलिक सस्तो दिँदैछ हो।
ए हो,
अन्त सबै भन्दा चाहिँ हामीले 10-20 कम्ती नै गरेर आइदिनुहोस्
पुग्छ क्या सबैजना?
यहाँ निस्किएका
म सम्सुन निशा है, युनाइटेड एसएचजी बाइपासबाट।
आज यो नयाँ डिजाइनमा चाहिँ है मैले साबुन बनाउनु गइरहेको छु। अरू दिन चाहिँ मैले यस्तो खालको साबुन धेरै आइटममा बनाउँदै थिएँ, तर यो आज नयाँ चाहिँ एकदमै यो छ है, ग्रेप्स टाइपमा। यो चाहिँ ह्यान्ड वास पनि हुने है। साथै मैले चाहिँ चक्लेटहरू पनि बनाएको छु है। र हजुर, यो चाहिँ चक्लेटहरू।
चक्लेट है? कसरी हो यो?
यो 100 रुपिस मात्रै गरेर।
यो?
यो पनि 100 रुपिस मात्रै गरेर।
साबुन पनि 100?
साबुन चाहिँ एकदम 50, 50 ओन्ली। 50। अनि यो पनि 100 रुपिस छ। हजुर।
परम्परा नै हाम्रो पहिचान हो।
सस्तो छ।
हजुर, रिजनेबल है।
सागहरू, साग लग्यो 30 रुपियाँमा, मोटो मोटो रहेछ हो।
हजुर।
डुकु 20 रुपियाँ। अन्त अरू के किन्यो?
25 हौ।
होइन, 25 अब आफ्नो आफ्नो भाउ छ, त्यहाँ चाहिँ हामीले चाहिँ 20 रुपियाँमा किनेको।
ए हजुर।
सिस्नो 40।
भेजिटेबल फ्रेसै छ नि है, फ्रेस छ है।
हजुर।
बजारको हेरी चाहिँ सस्तो रहेछ, माथि लाल बजार हेरी चाहिँ सागहरू, डुकुहरू।
फेरि तपाईँहरू फेरि सपिङ गर्न आउनुहुन्छ गाउँले बजारमा?
आउँछ नि हौ, किन
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी यता लिङलिङ।
सधैँ आउँछ नि।
फेरि आउनुहुन्छ नि है? भोलि आउनुहुन्छ नि है? ए हवस्।